आफ्नो सेल्सलाई भ्यालुएबल कसरी बनाउने? आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने तीनवटा तरिकाको बारेमा हामीहरू यस भिडियोमा कुराकानी गर्नेछौँ। आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने पहिलो तरिका सेवा। हामीहरूसँग कुनै एउटा यस्तो प्रोडक्ट छ, त्यो प्रोडक्टले धेरै मानिसहरूलाई सुविधा दिन्छ, धेरै मानिसहरूको जीवनमा उनीहरूको समस्या समाधान गर्छ, उनीहरूले जीवनमा जे कुराको लागि दौडिरहेका छन् त्यो कुरा हामीहरूसँग छ। हामीले त्यो कुरा उनीहरूलाई सेल गरेर उनीहरूको प्रब्लमलाई हामीले सल्भ गर्न सक्छौँ भने हामीहरूको सेल्स भ्यालुएबल हुन्छ। हामीहरूले जहिले पनि आफ्नो प्रोडक्टले ग्राहकलाई सेवा दियोस् भन्ने बारेमा सोच्नुपर्छ। जहिले पनि हामीहरूको प्रोडक्टले ग्राहकको जीवनमा कुनै न कुनै भ्यालु एड गरेको हुनैपर्छ। होइन भने हाम्रो प्रोडक्टले ग्राहकलाई कुनै भ्यालु दिँदैन, ग्राहकलाई कुनै सेवा दिँदैन, ग्राहकको कुनै प्रब्लमलाई सल्भ गर्दैन भने हाम्रो सेल्स भ्यालुएबल हुन सक्दैन। त्यही भएर फर्स्टमा हामीले जहिले पनि सेलिङ गर्नुभन्दा पहिले आफ्नो ब्रेनमा हामीले के कुरा राख्नुपर्छ भने मैले बेचिरहेको छैन, मैले दोस्रो व्यक्तिलाई सेवा गरिरहेको छु, मैले दोस्रो व्यक्तिको जीवनमा एउटा राम्रो कुराको अवसर दिँदैछु, मैले मेरो यो प्रोडक्टलाई दोस्रो व्यक्तिको जीवन चेन्जिङ गर्छ, दोस्रो व्यक्तिको लाइफ इजी गराउँछ भनेर हामीले जहिले पनि सेल गर्नुभन्दा पहिला सेवा भावको भावना विकसित गर्छौँ भने हाम्रो सेल्स भ्यालुएबल हुन्छ। आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने दोस्रो तरिका हेल्पिङ नेचर। हामीमा एउटा हेल्पिङ नेचर हुनु जरुरी छ यदि हामीले आफ्नो सेल्सलाई भ्यालुएबल बनाउन चाहन्छौँ भने। इक्जाम्पल, मसँग एउटा प्रोडक्ट छ, उसको वेट छिटो घटाउनको लागि मेरो प्रोडक्टले मद्दत गर्छ भने मैले त्यो व्यक्तिलाई प्रोडक्ट बेचेर मैले सेल मात्रै गरिरहेको छैन, मैले त्यो व्यक्तिलाई हेल्प गरिरहेको छु उसको आफ्नो वजन घटाउनको लागि। त्यो व्यक्ति धेरै ठाउँ भौतारिसक्यो, त्यो व्यक्तिले जिम पनि गयो, त्यो व्यक्तिले विभिन्न सप्लिमेन्टहरू पनि युज गर्यो, त्यसले एक्सर्साइज पनि गर्यो, त्यसले गर्यो नगर्नु सबै गर्यो, तैपनि उसले आफ्नो वेट घटाउन सकिरहेको छैन। त्यही वेटको कारण, त्यही पेटको कारण उसले आफ्नो बिहे गर्न सकेको छैन। उसलाई सहयोगको आवश्यकता छ। अब हामीले उसलाई ए त्यो व्यक्तिले त हाम्रो जस्तै प्रोडक्ट खोजिरहेको छ है वेट लुज गर्ने, म यो व्यक्तिलाई प्रोडक्ट त बेच्न सजिलै सक्छु भनेर त्यो व्यक्तिलाई हामीले ठुल्ठुला गफ लगाएर आफ्नो प्रोडक्ट त बेच्यौँ, तर त्यो व्यक्तिलाई त्यो प्रोडक्टले काम गरेन भने त्योभन्दा पछाडि जति नै राम्रो प्रोडक्ट ल्याएर त्यो व्यक्तिको अगाडि हामीले गुणगान गायौँ भने पनि त्यो व्यक्तिले हामीसँग प्रोडक्ट किन्ने छैन, किनकि हाम्रो फर्स्ट सेल नै हाम्रो कोल्याप्स भइसक्यो। हामीले फर्स्ट सेल नै गफ लगाएर बेच्यौँ। हामीले आफूले सेल गर्नुभन्दा पहिला त्यो दोस्रो व्यक्तिलाई हेल्प होस् भन्ने कुरा सोचेनौँ, हामीले सेल गरेर त्योबाट आउने प्रोफिटबाट मेरो हेल्प हुन्छ भन्ने बारेमा सोच्यौँ। यदि हामीले दोस्रो व्यक्तिलाई हेल्प हुने प्रोडक्ट हामीले उसलाई सेल गर्थ्यौँ भने त त्यो व्यक्तिले फेरि हामीसँग प्रोडक्ट किन्थ्यो। तपाईँले आफ्नो प्रोडक्टमा 100% विश्वास गर्नुहुन्छ र त्यो प्रोडक्ट आफूले पनि युज गर्नुभएको छ र तपाईँको वेट पनि त्यो प्रोडक्टले घटाइदिएको छ भने त्यस्तो अवस्थामा तपाईँले दोस्रो व्यक्तिलाई हेल्पिङ नेचरबाट आफ्नो प्रोडक्ट सेल गर्न सक्नुहुन्छ। यसरी तपाईँले दोस्रो व्यक्तिको हेल्प होस् भनेर कुनै वस्तु उसलाई सेल गर्नुहुन्छ भने त्यो व्यक्तिलाई त्यो प्रोडक्टले काम गर्छ, त्यो व्यक्तिको प्रब्लम सल्भ हुन्छ भने तपाईँले त्यो व्यक्तिलाई जिन्दगीभरि निरन्तर सेलिङ गरिराख्न सक्नुहुन्छ, त्यो व्यक्तिलाई निरन्तर सेवा दिइरहन सक्नुहुन्छ, त्यो व्यक्तिले तपाईँसँग निरन्तर प्रोडक्टहरू किन्नेछ। आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने तेस्रो तरिका फाइन्ड आउट प्रब्लम। हामीहरूसँग कस्तो प्रोडक्ट छ, त्यो प्रोडक्टले कस्तो समस्यालाई समाधान गर्न सक्छ। हामीहरूले आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने हो भने यो कुरामा फोकस गर्नु जरुरी छ। इक्जाम्पल, तपाईँको प्रोडक्ट एउटा काइँयो भयो। हामीले धेरै पहिलादेखि सुन्दै आइरहेका छौँ, कपाल नभएको व्यक्तिलाई काइँया बेच्नु नै सेल्स हो भनेर, तर यो वास्तवमा गलत हो। तपाईँले कपालै नभएको व्यक्तिलाई काइँया बेच्नुभयो, एकपटक त बेच्नुभयो ठिकै छ, तर त्यो व्यक्तिले दोस्रो पटक किन किन्ने? अरे यार, त्यो प्रोडक्ट उसलाई युजेबलै छैन भने त्यो व्यक्तिले आफ्नो फोकस लगाएर जहिले पनि त्यही प्रोडक्ट किन्नुपर्ने छ त? पक्कै छैन। इक्जाम्पल, मेरो कपाल झरिसकेको छ, अब मलाई कसैले एकपटक अलिअलि भएको कपाल कोर्नको लागि, घर परिवारको लागि भनेर मलाई काइँयो बेच्यो। मैले त एकपटक ल ठिकै छ, मेरो कपाल नभए पनि मैले आफ्नो घर परिवारको लागि काइँयो किन्नेछु भनेर मैले एकपटक त किन्छु, तर मैले नेक्स्ट टाइम मैले किन्दैन। बरु जसको कपाल छ उसले यो आफ्नो कपाललाई राम्रो बनाउनुको लागि, उसले आफ्नो प्रब्लमलाई सल्भ गर्नुको लागि उसले काइँयो खोज्ने हो। त्यही भएर हामीहरूले आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने हो भने हामीसँग भएको प्रोडक्टले कुन व्यक्तिको प्रब्लमलाई डाइरेक्टली सल्भ गर्न सक्छ, हामीले त्यस्तो ग्राहकहरूलाई खोज्नु जरुरी छ। हामीहरूको प्रोडक्ट एउटा गाईलाई दिने भ्याक्सिन हो, तर हामीले त्यो भ्याक्सिन लगेर एउटा मेडिकलमा गएर बेच्न खोज्यो भने के त्यो भ्याक्सिन बिक्छ त?
त्यो हाम्रो सेल्स भ्यालुएबल हुन्छ त? पक्कै पनि हुँदैन। त्यही भएर हामीले जहिले पनि आफ्नो सेल्सलाई भ्यालुएबल बनाउने हो भने आफूसँग कस्तो प्रोडक्ट छ, त्यो प्रोडक्टले कस्तो व्यक्तिहरूको, कुन व्यक्तिहरूको प्रब्लमलाई सल्भ गर्न सक्छ, ती व्यक्तिहरूलाई हामीले सर्च गरेर त्यो व्यक्तिलाई आफूले आफ्नो प्रोडक्ट हामीले सेल गर्न सक्छौँ। यसरी हामीले आफ्नो सेल्सलाई भ्यालुएबल बनाउन सक्छौँ।